नमस्कार काठेयुग परिवार, आशा गर्दछु तपाईहरू सबै स्वस्थ र खुसी हुनुहुन्छ। हामीलाई निरन्तर माया गरिरहनु भएकोमा धन्यवाद। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र डरलाग्दो अलौकिक घटनाहरू सुन्न चाहनुहुन्छ भने बेल आइकन थिच्न नबिर्सनुहोला। आज हामी तपाईहरूका लागि सत्य घटना लिएर आएका छौँ। यो घटनाहरूलाई अन्तिमसम्म सुन्नुहोस् र आफ्ना मूल्यवान प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। अब बिना ढिलासुस्ती सुरु गरौँ आजको सत्य घटना। मेरो नाम सीता वाइबा खुमलटारबाट। मेरो जीवन साधारण छ। मेरो श्रीमान र दुई छोराहरूका साथ हाम्रो सानो परिवार छ। हामी दुईजनाले धेरै सङ्घर्ष गरेर यो जीवनलाई राम्रो बनाउने प्रयास गरिरहेका छौँ। मेरो श्रीमान एउटा निजी अफिसमा काम गर्नुहुन्छ र म गृहिणी हुँ। हाम्रो घर किन्ने सपना धेरै वर्षको मेहनतपछि मात्रै पूरा भएको थियो। 3 महिना अघि हामीले सहरको अलि पर एकान्त स्थानमा एउटा घर किन्यौँ। यो घर हामीलाई धेरै मन पर्यो। ठूला सहरको भिडभाड र हल्लाबाट टाढा शान्त र स्वच्छ वातावरण। मलाई त्यहाँको सुनसानपनले कुनै असहज बनायो भन्ने थिएन। तर यो निर्णयले हाम्रो जीवनलाई कति नराम्रो असर पार्छ भन्ने मलाई थाहा थिएन। पहिला पहिला सबै सामान्य थियो। छोराहरू विद्यालय जाने, म घरमा काम गर्ने, श्रीमान बिहान अफिस जाने र बेलुका आउने दिनचर्या चलिरहेको थियो। नयाँ घरमा सर्ने उत्साह र खुसीले हामीलाई कुनै शङ्का गर्न दिएको थिएन। तर एक हप्ता जति बितेपछि अनौठा कुराहरू सुरु भए। त्यो दिन पनि अरू बिहान जस्तै सबै सामान्य नै थियो। छोराहरू स्कुल गए, श्रीमान अफिस जानुभयो। म घरमा एक्लै थिएँ। बिहानको खाना खाइसकेपछि म आँगनमा कपडा धोइरहेको थिएँ। त्यति बेला घाम राम्रोसँग लागेको थियो। ठुलै स्वरले चराहरू चिच्याएको सुनेर मलाई अचम्म लाग्यो, तर धेरै ध्यान दिनै पर्दैन भनेर काम गर्न लागे। कपडा धोइरहेको बेला पानीको बाल्टी अचानक हल्का हल्लिन थाल्यो। सुरुमा मैले आफैले चलाएको होला भनेर वास्ता गरिन। तर केही छिनपछि बाल्टी आफै पल्टियो र भुइँमा पानी छरियो। मैले झस्किएर वरिपरि हेरेँ। कोही पनि थिएन। बाल्टी उठाएर फेरि काम गर्न थाले। तर केही क्षणमै भान्सा कोठाबाट थाल र चम्चाहरू ठोक्किएको आवाज सुनियो। मेरो शरीर सन्तासले कठोर भयो। जब म भान्सामा गएर हेरेँ, त्यहाँ कोही थिएन। सबै सामान ठिक ठाउँमा थियो। म आँगनमा फर्किएर कपडा धोइरहँदा मैले पर्खालमा कुनै छाया हिँडे जस्तो देखेँ। मैले तुरुन्तै पछाडि फर्किएँ, तर त्यहाँ कोही थिएन। छायालाई मैले सपना जस्तो सम्झेर काम गर्न लागे। तर मेरो मन भित्रभित्रै डरले भरिएको थियो। घरभित्र गएर मैले ढोका लगाएँ। त्यो घटनालाई बिर्सने कोसिस गरेँ। श्रीमान आउनु भएनन्जेल म डराइरहेँ। त्यो रात सबै खाना खाएर सुत्न गयौँ। म सुत्न कोसिस गर्दै थिएँ, तर मेरो मन अशान्त थियो। अचानक झ्याल ठोक्किएको आवाज आयो। श्रीमान उठेर हेर्नुभयो, तर बाहिर कोही थिएन। त्यसपछि हाम्रो कोठामा कसैले हिँडे जस्तो आवाज आयो। हामी दुईजना डरले एक अर्कालाई हेर्दै बस्यौँ। छोराहरू डरले रोए। त्यसपछि पनि रातभरि अनौठा आवाजहरू सुनिए। झ्याल खोल्न कोसिस गरे जस्तो, ढोकामा कसैले ठोकेको जस्तो। हामीले रातभरि झ्याल ढोका बन्द गरेर बस्यौँ। त्यो घटना भएपछि मैले छिमेकीहरूलाई सोधपुछ गर्न थालेँ। त्यसपछि थाहा भयो कि त्यो घर पहिले बस्ने परिवारले बेच्न हतार गर्नुको कारण उनीहरूको छोरीले त्यही घरमा आत्महत्या गरेको रहेछ। उनीहरूले पनि त्यस्तै अनौठा अनुभवहरू गरेका थिए।
घरमा बस्न सक्ने अवस्था थिएन भनेर उनीहरूले केही कम मूल्यमै घर बेचिदिएका रहेछन्। यो कुरा थाहा पाएपछि हामी तुरुन्तै त्यो घर बेचेर नयाँ ठाउँमा सर्नुपर्ने निर्णयमा पुग्यौं। श्रीमानले पनि यो कुरा गम्भीर रूपमा लिनुभयो। ती दिनहरू मैले कहिल्यै बिर्सन सक्दिनँ। त्यो घरका घटना मात्र होइन, त्यहाँको असहज वातावरणले हाम्रो जीवनलाई एकपटक झस्काइदियो। अब म जहाँ बस्न जान्छु, घरको इतिहास राम्ररी बुझ्छु। मेरो यो कथा सुनाउनुको कारण यही हो कि तपाईले पनि नयाँ ठाउँमा बस्नु अघि सावधान रहनुहोस्। कहिलेकाहीँ सुनसान शान्त घरभित्र लुकेको रहस्य तपाईको जीवनलाई कहिल्यै नछोड्ने डरलाग्दो सम्झनामा बदल्न सक्छ। यो घटना चाहिँ मलाई हिरामाया आन्टी, जो मेरो बाल्यकालदेखि म नजिकबाट चिन्दै आएकी थिएँ। उहाँ मेरी आमाकी साथी मात्र नभएर हाम्रो परिवारको अभिन्न सदस्य झैँ हुनुहुन्थ्यो। उहाँको जीवनलाई म सधैँ एउटा प्रेरणा मान्थेँ। उहाँ एक साहसी, एक्लै जीवन बिताउन सक्ने, आत्मनिर्भर र मेहनती महिला हुनुहुन्थ्यो। तर 5 वर्ष अघि उहाँसँग भएको घटना सुनाउनुहुँदा अचम्म लागेको थियो। उहाँका श्रीमान धेरै वर्ष अघि बितिसक्नु भएको थियो। छोराछोरी विदेशमै घरजम गरेर बस्न थालेका थिए। त्यसैले मलाई छोरीभन्दा कम व्यवहार गर्नुभएको थिएन। उहाँले सधैँ भन्नुहुन्थ्यो, म आफ्नो जीवन एक्लै रमाइलोसँग बिताउन सक्छु, अरू कसैको आवश्यकता छैन। साक्दो बाटो भित्रतिर उहाँको सानो तर आकर्षक घर थियो। त्यो घर हेर्दा निकै शान्त र सफा देखिन्थ्यो। घर वरपर धेरै मानिसहरू थिएनन्। नजिकै खेत र केही पुराना घरहरू मात्र थिए। उहाँलाई एकान्त मन पर्ने भएकाले त्यहाँ बस्न खुसी मान्नुहुन्थ्यो। उहाँको सपना थियो शान्त हरियालीले भरिएको ठाउँमा आफ्नो बुढेसकाल बिताउने। मलाई भिडभाड मन पर्दैन, यो ठाउँ एकदम मन पर्छ। त्यही देखेरै उहाँको सल्लाहमा हामीले खुमलटारमा नयाँ घर किनेका थियौँ। उहाँको घर अगाडिको सानो बगैँचा, पर्खालले घेरिएको सुरक्षित आँगन र टाढा टाढासम्म हरियो पहाडको दृश्यले उहाँलाई यो घर मन पराउने कारण बनेको थियो। उहाँ बिहान आँगनमा बगैँचा बनाउनुहुन्थ्यो, आफ्नो पुस्तकहरू पढ्नुहुन्थ्यो र साँझको बेला मन्दिर जानुहुन्थ्यो। उहाँलाई एक्लै त्यो घरमा कुनै असहज बनाएको संकेत थिएन। तर एक शुक्रबारको कुरा थियो। उहाँ बिहानै मन्दिर जानुभएको थियो। मन्दिरबाट फर्केपछि उहाँले आफ्नो आँगनमा बसेर नास्ता गर्नुभयो। नास्ता खाइसकेपछि उहाँ भान्सामा गएर काम गर्न थाल्नुभयो। त्यति बेला भान्सामा राखेको गिलास अचानक टेबलबाट आफै खसेर फुट्यो। उहाँले खासै ध्यान दिनु भएन अनि आफ्नो काम गर्न थाल्नुभयो। तर दिनभरिमा यस्ता घटना धेरै पटक दोहोरिए। भान्साको दराज आफै खुल्ने, टेबलमा राखिएका चीजबीज आफै सरिरहने। त्यो दिनको रात उहाँले मसँग फोनमा कुरा गर्दै भन्नुभयो, सीता, आज घरमा अलि असजिलो लाग्न थालेको जस्तो भइरहेको छ। के थाहा, म मात्रै बढी सोचिरहेकी छु कि? एक्लोपनले यस्तो पो भएको हो कि? मैले उहाँलाई धेरै वास्ता नगर्न भने। आँट गर्नुहोस् आन्टी, कहिलेकाहीँ हामी अनावश्यक डर मान्छौँ भनेर सम्झाए। तर त्यो रात उहाँको जीवनमा सबैभन्दा डरलाग्दो रात बन्यो। हिरामाया आन्टी सुत्न तयारी गर्दै हुनुहुन्थ्यो। अचानक झ्यालको पर्दा आफै हल्लिन थाल्यो। उहाँले उठेर बाहिर हेर्नुभयो, तर केही देखिनु भएन। झ्याल बन्द गरेर फेरि सुत्न लाग्नु भएको थियो, तर त्यसपछि भित्तामा कसैले कोट्याएको आवाज सुनियो। को हो भन्दै उहाँले बाहिर चिच्याउनुभयो, तर कुनै उत्तर आएन। उहाँ डरले काँप्दै आफ्नो कोठामा फर्किनुभयो। तर त्यसपछि उहाँको कोठाको बत्ती आफै बलेर निभ्न थाल्यो। अचानक उहाँले आफ्नो सिरानमा कसैले हल्का सास फेरे जस्तो महसुस गर्नुभयो।
डरले उहाँ खाटबाट झर्दै झ्याल खोलेर चिच्याउन थाल्नुभयो। त्यसपछि हिरामाया आन्टीले तुरुन्तै मलाई फोन गर्नुभयो। मेरो बुढा र मेरो जेठो छोरालाई आन्टीको घर पठाइदिए। त्यति बेला हामी ग्वार्कोमा एउटा फ्ल्याटमा बस्थ्यौँ। लगभग 20 मिनेट जस्तोमा मेरो बुढाले फोन गरी सबै अवस्था ठिक रहेको बताउनुभयो। त्यस दिनपछि अन्य घटना घटेको उहाँले सुनाउनु भएको छैन। यो कथा सुनेपछि हिरामाया आन्टीको यो अनुभवले मलाई लाग्छ कि कुनै ठाउँको भौतिक सौन्दर्यले नकारात्मक शक्तिलाई आकर्षण मात्र होइन, त्यहाँको ऊर्जाले पनि हाम्रो जीवनलाई प्रभाव पार्छ। आज पनि त्यो घरको कुरा उठ्दा उहाँको आँखामा डर देखिन्छ। त्यो घरमा मैले आफूलाई कहिले एक्लो महसुस गरेको छैन। तर मसँग भएको घटनामा जो कोही शक्ति थियो, त्यो पक्कै पनि राम्रो उद्देश्यले थियो वा थिएन भन्नुहुन्छ?